पेस त्यो छ, अट्याकिङमा राम्रो छ नर्वे। त्यसमा पनि त्यही काउन्टर अट्याकमा अलि थ्रेट हुनसक्छ, बट इङ्ल्यान्ड आउट से नर्वे र इङ्ल्यान्डमा चाहिँ। अनि अर्जेन्टिना र स्विजरल्यान्डमा अर्जेन्टिना। अब यसमा अहिलेको लागि चाहिँ त्यति प्रेडिक्सन। तपाईँको के भन्नुहुन्छ यसमा?
फ्रान्स, सरी, फ्रान्स र मोरोको लास्ट वर्ल्ड कपको सेमी फाइनलमै भेटे पनि हो, होइन? Morocco became the first African country to reach the semi final of the World Cup कि। गाह्रो छ होला यार, अब त्यो एकजनालाई रोकेर सक्दैन क्या मोरोको।
हो, फेरि यस्तो छ, फेरि मोरोको फेरि जुन राइट ब्याक हकिमी भन्छ, हकिमी चाहिँ राइट ब्याक भएर पनि he goes forward, मजाले अट्याकिङ माइन्डसेट छ क्या। त्यसले गर्दाखेरि जुन त्यो एरिया चाहिँ अलिकति ओपन हुनसक्छ र त्यसैमै फ्रान्सको लेफ्ट साइड जुन एम्बापे, बार्कोला भन्ने प्लेयर्सहरूले एक्सप्लोइट गर्न सक्यो भने त it will be easy win भन्न सकिन्छ। बट मोरोको जस्तो खालको टिम छ, उनीहरू they can play against France पनि। सो त्यो हिसाबले चाहिँ मैले मोरोको भनेको, इभन दो मलाई back in my head I know that France, they are very strong। अहिलेसम्मकै नै the भनरेबिलिटी नै हामीले खासै देखेको छैन। अल्दो लो ब्लक र अलिक कम्प्याक्ट डिफेन्स खेल्ने टिम्सहरूसँग चाहिँ, जस्तो लास्ट गेम प्याराग्वेसँग थियो, त्यो गेममा चाहिँ अलिकति स्ट्रक गरे हो कि भन्ने थियो, but they got the result even though it was a penalty। तर मलाई चाहिँ I would want to see a new team, so that's the reason why I'm saying Morocco।
मलाई नि though I support Argentina, World Cup चाहिँ नयाँ टिमले जितोस् जस्तो लागिरहेछ क्या। I think France will go through, किनभने too many big players, big names, होइन? अब एउटालाई मार्क गरेर ऊ त्यो हाकिमी अगाडि गएको बेला त्यो विङ एक्सप्लोइट गर्न सक्छ। सो यहाँ म फ्रान्स भन्छु। स्पेन बेल्जियम, बेल्जियम टप गियरमा चाहिँ देखेकै छैन। अब अस्ति उता त जित्यो, तर not so convincing. स्पेनको त्यो पासिङ फुटबलले फ्रस्ट्रेट हानिदिन्छ क्या अपोजिसनलाई। त्यसपछि अब यहाँ के भइदिन सक्छ नि, अब स्पेनले त्यही पोजिसन गरेर गोल निकालेन, यसले हानिदियो भने हारेको ठाउँमा छ। बट मोर अबाउट स्पेन, होइन? नर्वे इङ्ल्यान्ड एकदमै इन्ट्रेस्टिङ हुन्छ। This is going to be a game to watch, होइन? यो र अर्जेन्टिना गेम राति राति सँगैसँगै छ क्या भन्नाले एउटा पहिला त्यो सेम नाइट छ, होइन? नर्वे इङ्ल्यान्डमा हाल्यान्ड will score. अब यहाँ नर्वेको के राम्रो छ भने मिडफिल्ड राम्रो छ कि।
जस्तो प्याट्रिक बर्ग
बर्ग भयो, यिनीहरू भयो। अब ओडेगार्डलाई त अस्ति उसले एप्रिसिएटै गर्यो नि, कार्लो एन्सेलोटीले चाहिँ यसले चाहिँ डिक्टेट गर्यो मिडफिल्ड भन्यो। सो इङ्ल्यान्डको डिफेन्स अलिकति डर लागिरहेछ मलाई। हाई स्कोरिङै हुन्छ होला यो गेम, 3-2, 4-2 टाइपको हुन्छ होला। खै इङ्ल्यान्ड यस्तो बेला एकदम अनलकी हुन्छ। म चाहिँ यसमा नर्वे भन्छु है। Though I would love to see either of them win the World Cup है। अनि अर्जेन्टिना स्विजरल्यान्ड, स्विजरल्यान्डको डिफेन्स र मिड एकदम डिसिप्लिन छ। They might not score goals, but they will not concede as well, होइन? यो गेम एक्स्ट्रा टाइममा जान्छ, पेनल्टीमा पनि जान सक्छ यो गेम। तर लास्टमा चाहिँ अब गोलकिपर्सको कुरा आयो भने चाहिँ डिबु मार्टिनेजले सो रोक्छ। तर यस्तो मेसी पेनल्टी भन्छ, यस्तो डर लाग्छ क्या मलाई। अनि मलाई पेनल्टी भन्ने कुराबाट ट्रस्ट इस्युज भएको चाहिँ 2002को वर्ल्ड कपमा अर्जेन्टिनाले नाइजेरियासँग पेनल्टी मिस गरेदेखि मलाई आजको दिनसम्म पेनल्टीमा इस्युज छ क्या। लास्ट टाइम फाइनलमा अब हार्यो, अब हार्यो भनेर बस्यो, त्यहाँ मेसीले छिराएपछि अब चाहिँ जित्यो भएको क्या मलाई। किन त्यसले अब he's missed two penalties in a same World Cup, त्यो पनि छुट्टै रेकर्ड हो कि फेरि, होइन?
यो world
फेरि यता मिस हान्छ, यता गोल हान्छ। So yeah, Argentina will go through semi फाइनल्समा।
र यताबाट अब जस्तो यताबाट फ्रान्स भन्नुभयो तपाईँले, होइन? फ्रान्स र स्पेनको गेम यदि भयो भने अर्को बिग फिक्चर हुन्छ। त्यसमा चाहिँ कसले जित्न, फेरि can we C France र अर्जेन्टिना के पनि देख्न सक्छौँ जस्तो लाग्छ, another rematch of last World Cup, होइन?
यस्तो कुरा गरौँ न त, ल फाइनलमा को पुग्छ जस्तो छ? विदाउट बिङ डिप्लोमेटिक है, यहाँ बिचमा धेरै डिप्लोमेसी भयो तिमीहरू।
यहाँ विदाउट बिङ डिप्लोमेटिक चाहिँ सेमी फाइनलमा चाहिँ अर्जेन्टिना र इङ्ल्यान्ड परे मजा आउँछ क्या, because they have history नि त। त्यो फकल्यान्ड वारदेखि लिएर, होइन? 98को वर्ल्ड कपमा डेभिड बेकमले लाई डियागो सिमियोने भन्ने यता अर्जेन्टिनाको प्लेयर, उनले चाहिँ त्यो उनीहरूको इन्सिडेन्टमा चाहिँ बेकम गट रेड कार्ड। त्यसपछि त्यो नेटफ्लिक्समा हेऱ्यो होला नि, he became a national villain। अनि 2002 वर्ल्ड कपको लागि चाहिँ उसले त्यो लास्ट मिनटमा फ्री किक हानेर गेम ड्र गरेर वर्ल्ड कप क्वालिफाई गरायो कि। Then again he became a hero। अनि 2002को वर्ल्ड कपमा इङ्ल्यान्डले अर्जेन्टिनालाई ग्रुप स्टेजमा पेनल्टी पाएर डेभिड बेकमले हानेर जित्या हो कि। So they have a history। अब त्यस्तो राइभलरी चाहिँ हेर्न पाएको छैन कि धेरै भयो। 2002 पछि they'll be meeting for the first time। So यहाँ चाहिँ मलाई I would love to see Argentina and के अरे England in the semi final। यताबाट I think it's gonna be France, Spain।
फ्रान्स स्पेनको सेमी फाइनल भयो भने फ्रान्स त मलाई फाइनलै पुग्छ जस्तो लाग्छ यार।
है, त्यसै लाइक त्यो देखिन्छ क्या, तर मलाई चाहिँ फेरि फेरि मोरोकोलाई सपोर्ट गरे पनि इभन अब यता साइडबाट स्पेन आयो भने चाहिँ स्पेन will go through जस्तो लागिरहेछ।
मोरोकोलाई नै।
सो अर्जेन्टिना स्पेन पनि देख्न सक्छौँ होइन, बट you never know क्या, अब यस्तो अनएक्सपेक्टेड लास्ट मिनट ड्रामाजहरू हामीले देखिरहेको छौँ। सो अहिलेको लागि चाहिँ I would say Argentina र स्पेन।
फिनालेमा।
फिनालेमा।
तिमी?
अर्जेन्टिना स्पेनै जस्तो लाग्छ। I think France and Argentina जस्तो लागिरहेछ अब। I'll say this ल, France and England.
Okay, so world cup कसले जित्छ जस्तो लाग्छ?
If it's Spain and Argentina, there's a एकदमै हाई पोसिबिलिटी अर्जेन्टिनाले फेरि जित्ने होइन। तर अघिदेखि मैले भनेको, I would want to see a new team. अब फेरि स्पेन लास्ट टाइम 2010मा जितेको होइन, सो त्यो पछि चाहिँ अब स्पेनले पनि जित्न सक्छ भन्न सकिन्छ।
युरो विनर्स हो।
त्यही।
You have to pick one ल।
ओहो हो, त्यही त।
यो भयो भने त्यो भयो भने होइन, को जित्छ ल, सिधै एउटा नाम मात्र देऊ न यार।
I'll go for England.
ल ल, यस्तो क्लियर छ।
अब फेरि त्यस्तो क्लियर भन्न नआउँछ चाहिँ फेरि I would want फेरि होइन फेरि।
के what you want भन्दा पनि लाइक के हुन्छ ल, it's human nature, we support अलिकति अन्डरडग्स भएको, अलिकति लाइक खतरा कन्ट्रीले। अब that's why like people root for the underdogs जहिले पनि, तर जित्छ चाहिँ को त? अगेन त्यो त रियालिटीमा बेस त।
फ्रान्स र अर्जेन्टिना मध्ये एउटा सेमिफाइनल निस्किन्छ, लेखेर दिन्छु।
त्यही अर्जेन्टिना जस्तो, अब अर्जेन्टिना त मैले पिक गरेँ होइन, फाइनलमा नै अर्जेन्टिना जान सक्छ भनेर। अब यताबाट चाहिँ फेरि के छ भन्दा फ्रान्स भएर कारणले गर्दाखेरि मैले अब फ्रान्स मोरोकोमा मोरोको भने फेरि होइन, अब त्यसले गर्दा
त्यो चेन्ज गर्ने हो भने you can go back.
होइन, अनि फेरि यसो ओके, सो रियलिस्टिकली हेर्नु पर्दाखेरि चाहिँ फ्रान्स भन्न सक्छु मैले, बट फेरि Morocco have the quality to hurt France होइन, जुन चाहिँ अस्ति जुन प्याराग्वेले गर्यो त्यसले अलिकति कन्सर्न देखिन सक्छ। सो त्यो कारणले मैले मोरोको भनेको थिएँ। बट जुन चाहिँ फाइनलको भने स्पेन र अर्जेन्टिना, त्यसमा चाहिँ अर्जेन्टिना फेरि अगेन त्यो दुइटा फिक्सर भयो भने चाहिँ अर्जेन्टिनाले जित्न सक्ने धेरै पोसिबिलिटी देख्छु म चाहिँ।
मलाई चाहिँ यो इङ्ल्यान्डको होइन, the way they played against Mexico in their backyard and they beat them होइन, त्यो अर्जेन्टिनामा चाहिँ क्यारेक्टर छ, फ्रान्समा पर्फर्मेन्स छ क्या। स्पेनको त्यही अट्याकिङ, त्यो नम्बर 9 अहिले त्यो उसले के अरे ओयार्जाबालले चाहिँ अलिकति गोल हान्न छ, but what if he doesn't वालामा हो के, त्योमा छ।
ओयार्जाबाल।
त्यही भएर स्पेनलाई मैले त्यति दिएको छैन, बट अर्जेन्टिना र इङ्ल्यान्डमा मलाई किन किन इङ्ल्यान्डले बिताइदिन्छ जस्तो लागिरहेछ। I'll go मैले त पहिल्यै I expected Netherlands would win it होइन, बट I think England यसपालि। यसमा त ज्यान दिएर खेल्छ यिनीहरू, किन युरोमा पनि कहाँ कहाँ semifinal, world cup semifinal पुगेर ऊ भइसक्यो यिनीहरू, जित्न जित्न लागेको बेलामा हार्छ। युरोमा पनि त्यस्तै भयो, but I'll go for England ल यसपालि।
तर त्यो सबै भनिराख्दाखेरि फेरि मेरो ब्याक अफ the mind फेरि एउटा कुरा चाहिँ के छ भन्दा फेरि फ्रान्स र अर्जेन्टिना नै पर्न सक्ने धेरै पोसिबिलिटी पनि छ फेरि।
ट्रु।
त्यो भयो भने चाहिँ फेरि I would want France to win.
Okay, ल, that's that. अब केही एड गर्नु मलाई I have no idea यार।
तिमीलाई
Just like
म I'm hearing France Qatar छ, उसले मलाई भन्यो भने तिम्रो के प्रेडिक्सन ल भन।
ल, कसले जितोस् त ल?
अँ, फ्रान्स, अँ। ए, फ्रान्स र इङ्ल्यान्ड र फ्रान्स जित्छ अरे हाम्रो प्रड्युसर भाइले है त ल।
तिमीलाई के लाग्छ, कुन टिमले चाहिँ जितोस् जस्तो लाग्छ?
म जितोस् जस्तो लाग्छ होइन, फ्रान्सले जित्छ जस्तो लाग्छ फ्रम what I've heard है। मलाई त यिनीहरूले यति राखिसक्यो मेरो कानमा, and that's what I see अहिले त।
Okay.
Okay, so with that being said, सकाउने हो त? केही छुटेको छ, केही एड गर्नु बाँकी छ लास्टमा, केही टपिक कभर गर्नु मन छ र अरू?
सक्यो जस्तो।
सकायो ल ल, alright, so final predictions one more time, को भन्दा नाम मात्र भन्दा, like no if but this that मात्रै नगर।
मनबाट।
Just give me a name, give me a name.
Spain versus Argentina.
Finale.
Finale.
कसले जित्छ?
Argentina.
France versus England, इङ्ल्यान्डले जित्छ।
कस्तो ठ्याक्क अपोजिट आएको आन्सर। ल, इन्ट्रेस्टिङ। ल हेरौँ है त फिनालेमा हामीहरू के हुने रहेछ भने। ल, बाई एभ्रिबडी।
Okay, thank you.